हेलो दाइ, के छ खबर? जोइन भएर बस्नुभएको छ। हेलो, हजुर हजुर।
सर, कता हुनुहुन्छ?
म घरतिरै छु यार। अनि के जी क्यान्सल हाने रहेछ यार।
कहाँ
अझ नि क्यान्सल गर्नु।
के को दाइ?
यो गर्नै नहुने काम गरे यार। अब बिहान बोलौँ जस्तो त लागेको थियो, फेरि अब कुरा काटे जस्तो हुन्छ भनेर काट्नु मन लागेन।
के क्यान्सल भयो दाइ?
यो अर्थ इन्जिन।
ए, अब यो नहुने भयो।
अब फेरि अर्थ इन्जिन भने कस्तो भन्दाखेरि बाहिर कसैले पनि सिकाउँदैन कि भोलि।
त्यही त, सिक्न पर्ने कुरा हो
त्यो त
अब सिक्न पर्ने कुरा हो।
के अरे, झन् गाह्रो हुन्छ।
अब जिआइएसको त बरु अब त त्यो जिआइएस सफ्टवेयर अलिक पुरानो भयो, त्यसको युट्युबतिर पनि भेटिन्छ, सबै कुरा भेटिन्छ होइन।
हो।
यो अर्थ इन्जिन कहीँ भेटिन्न, युट्युबतिर पनि भेटिन्न।
अँ।
कोर्स लिँदाखेरि 30-40 हजार रुपियाँ भन्दा बेसी महँगो लिइदिन्छ एक महिनाको कोर्सको।
ए।
यत्रो फेसिलिटी भइरहेको थियो, केही नभए पनि रेकर्डिङ सेभ गरेर राख्न सकिन्थ्यो नि त, काम लागेको बेला ए हेर्नु नि त के रहेछ भनेर हेर्न सकिन्थ्यो।
त्यो त हो। ए, त्यो नहुने पो भयो।
त्यही भनेको। अर्थ इन्जिन नसिकाउने रे भोलिबाट जिआइएसको सिम्पली बेसिकबाट जानु पर्यो रे, क्लिप गर्ने, डिजल्भ गर्ने, जियो रेफरेन्सिङ गर्ने।
जियो रेफरेन्सिङ समेत।
त्यही त भनेको थिएँ के अरे होइन, के अरे अमृत भाइ बिहान।
हो, सिक्न त सिक्ने तर सजिलोबाट आउने अरे के।
यिनीहरूले जी त त्यो अरू के अरे जिआइएस जानेर पनि जी कहाँ जानिन्छ यार। त्यो अरू इन्जिनमा कोडिङको ल्याङ्ग्वेज युज हुन्छ कि प्रोग्रामिङ सिक्नु पर्यो सुरुमा।
फेरि अँ।
प्रोग्रामिङलाई त छुट्टै गर्ने हो भने त धेरै नै समय लाउँछ खास त गर्ने।
अनि त्यही त भने मैले, अहिले त हामीले के भने त्यो अर्थ इन्जिनमा केही नगरे पनि भोलि बन्ट एरियाहरू क्यालकुलेट गर्ने ट्याक्क त्यो नवीन सरले प्रोसेस मात्रै त्यहाँ गराइदियो भने भोलि त जे चाहिएको त्यो उसले जे इनपुट गरेको त्यही इनपुट गर्ने बित्तिकै हाम्रो रिजल्ट त आयो नि त।
हो।
त्योभन्दा बेसी हामीलाई के चाहिन्छ र भने भोलि।
दाइको थेसिस के? दाइ थेसिस केमा गर्ने हुनुभयो?
मेरो त थेसिस अहिलेसम्म टपिकै छैन यार भाइ यार। कसम त्यो 7 नम्बरमा हालेको छु एउटा ऊको
ल मेरो केलाई?
के अरे 7 नम्बरमा त्यो ग्रान्टको लागि हालेको छु 50,000को लागि त्यो कार्बनको।
ए।
त्यो पनि अर्कैको प्रपोजल हो, मैले एकचोटि हेरे पनि छैन यार, भोलि पऱ्यो भने पनि के हो के हो भने।
म त्यही पनि छैन दाइ, यत्तिकै बसेको छु। चितवनमा गर्ने भनेको छु, के गर्ने केही थाहा छैन।
त्यही उही खेतीपाती गर्ने त होला अब त, अनि कोरोना आइगयो।
थेसिस त गर्नु पऱ्यो नि त।
अब 4 महिना 3 महिनामा गोलभेडा कसरी फलाउने भन्ने कुरा गर्नु।
अँ, घिरौँला फलाउने बेला हुन्छ दाइ।
ल अमृत दाइले राम्रो इनिसिएट गरे यार, यसलाई अब निरन्तर बेलुकातिर यसो टाइम भएको बेलामा यसो आफूसँग कन्फ्युज भएको कुराहरू त अब कन्फ्युज त सबै कन्फ्युज हो हामीलाई।
फरेस्ट मेन्सुरेसनको के गरियो दाइ अमृत?
फरेस्ट मेन्सुरेसन के हो फेरि यार?
मोडलिङ थियो नि।
कहाँ?
कति अब 30मा सुरु गर्ने भनेको किन?
आरबाट।
ठिकै छ।
यो मैले चाहिँ यसको अर्थ इन्जिनको पहिल्यै के अरे लगभग एक वर्ष अगाडि जति नै त्यो एकाउन्ट बनाएर राखेको थिएँ होइन।
हो, सजिलो भयो।
एकाउन्ट त्यतिखेर चाहिँ 2-3 दिन लाग्थ्यो कि अब त्यो रिक्वेस्ट पठाउन के के गरेर।
अहिले त छिटै भएको थियो, मेरो त छिटै भएको थियो, धेरै साथीहरूको भएन भन्ने कुरा आएको थियो कि।
अँ,
त्यो 2-3 दिन पहिला लाग्थ्यो कि यसमा अर्थ इन्जिनमा साइन अप गर्ने नै हो होइन सिधै।
हो, पहिला यहाँ जाने, अब यहाँ जाने हो के अरे हाम्रो भइसकेको चाहिँ यस्तो देखाउँछ,
साइन अप गर्ने नै हो, त्यही हो। हामी यहाँ भइसकेको मात्र छौँ।
सिधै खोलिन्छ कोड, ऊ खोलिन्छ।
Thank you भन्छ होइन।
त्यही त।
यहाँबाट जान मिल्छ कि सिधै यो कोड एडिटरमा जान मिल्छ?
कोड एडिटरमा जान मिल्छ।
कोड एडिटरमा।
मैले त अस्तिको 2 दिनको क्लासै लिइनँ कि, त्यही भएर खासै बोलिनँ पनि बिहान।
म त सुरुको दिन लिन, भोलिपल्ट ल्याबमै गएको, सरहरू पनि त्यही केही सिकिन्छ कि भनेको झन् उडा हुँदो रहेछ सरहरू छेउमा भएर एक्लै आफू।
त्यहीँ अलिकति देखाएको थियो होइन, एकछिन स्क्रिन सेयर नै गरेको थिएँ असुले।
अँ, मलाई यसरी हो भनेर गरिदेऊ भनेर भन्छन्, म आफैले बुझेको छैन कसरी हो।
त्यही त। अनि अमृत भाइले यो सबै सिकिसक्यो?
सिकेको छैन मैले त, त्यही भएको आउटपुटहरूमा कन्फ्युज हुनुभएको भनेर, अनि त्यही अलिअलि त्यही मात्रै हो। त्यही कोड नहेरी त मलाई नै आउँदैन, तर यो कोडले यसरी काम गरेको, पहिला यो इनपुट गर्ने, यो यता कनेक्सन छ भनेर भन्ने मात्रै हो। तर यो कोड नहेरी त धेरैलाई आउँदैन, खासैलाई आउँदैन। यो डकुमेन्टेसन भयो नि हेर्नुपर्छ, के हेर्नुपर्छ अलि जानेपछि।
ठिक छ, ठिक छ, ठिक छ यार। खै टाइम पनि मिलिरहेन कि, अब अलिअलि अर्को काम पनि गरिरह यता यता के के हो, टाइम पनि नमिल्दो रहेछ, त्यस्तै त्यस्तै हुँदो रहेछ कि। ए बाहिर बाहिर भइसकेपछि त्यही भएर क्लासमै गर्नुपर्ने कस्तो त्यो हामीले गल्ती चाहिँ सबभन्दा ठुलो गल्ती चाहिँ त्यो सब अगाडि त्यो क्लास रोकेर गरेछौँ क्या।
त्यो दसैँ तिहारको बेला।
दसैँ तिहारको बेलामा पनि, अनि त्यो पछि त्यो क्लास एक्जाम आउनु पनि 15 दिन अगाडि के के नै पढिन्छ भनेर गर्ने नि त।
कहाँ 15 दिन, एक महिना अगाडि रोक्यो भन्दै त।
एक महिना होइन त।
चैतको 19 गतेबाट जाँच थियो, फागुनको 20 गते रोक्यो।
हेलो। ल्या ल्या, 1 किलो मासु ल्या कुखुराको। आइज यहीँहरूले। ढिलो भने कति, 12 बजीतिर आइपुग्छस् राति?
त्यस्तो होइन, आउन आउँछु के अरे, अब यहाँ भर्खरको रुममा आइपुगेँ म।
ल ल, चाँडै गरेर आइज, मम्मीहरू कुरेर हुन्छ, फेरि खाना चाँडै खान्छ।
ए ल ल ल।
त्यही त यार, अब खै के के हो यो। अनि यसमा के के सिकायो अमृत भाइ, के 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 निकाल्न सिकायो?
यहाँ चाहिँ ऊसम्म सिकाएको छ, यहाँ डे 1बाट हेर्नु कहाँ छ मेरो।
एउटा स्टडी एरिया निकाल्ने सिकाएको छ, तर एक्सपोर्ट गर्ने सिकाएको छैन।
एक्सपोर्ट हुन्छ, एक्सपोर्टसम्म सिकाउने हो आज। यो मैले यहाँ डाउनलोड मेरो यो उसमा आएर बस्छ क्या, यहाँबाट डाउनलोड गर्न मिल्छ, यो ड्राइभमा आएर बस्छ। डाउनलोड गरेपछि हुन्छ।
तिम्रो त त्यो हो।
टपिक वाइज छैन, टपिक वाइज नहुँदो रहेछ कि मैले त। ए अँ, ए हो हो।
डाउनलोड गरेर अनि यहाँ यसरी आर्कजिआइएसमा नि खोल्न मिल्छ त्यो फाइललाई।
आहा, कति राम्रो रहेछ यार है। अब यसको कलर चेन्ज गर्दै त भइहाल्यो नि।
यो त के को हो भन्ने?
यो बन्ड एरिया भन्ने कुरो थियो त, यो सेतो सेतो भएको चाहिँ बन्ड एरिया हो कि।
बन्ड एरिया। यसको कलर चेन्ज गरेर रातो र ऊ बनाइदिए भइहाल्यो नि, रातो र अलिकति हरियो के अरे ऊ बनाइदियो त सर।
म त आज
यो त मेरो प्रोफाइल पिक्चरै फेर्नु पर्ला जस्तो छ।
ठिक छ त, कति राम्रो छ, आहा।
ब्याकग्राउन्ड।
ल अमृत भाइसँगको क्लास लिनुपर्छ यार मजाले। अब म इनिसिएट गर्छु त्यहाँ मजाले सिक्न सिक्ने चाहिनेहरू, अनि त्यहाँपछि ट्याप्प लाएर अनि कतिजना पार्टिसिपेन्ट, अहिले त दुईजना मात्रै छ, फेरि भोलि सबैले सिकिसकेपछि फेरि सिकाउनु पर्यो भनेर भन्छन् कि बदमास छन् नि त,
अलि पहिले नोटिस नै नभएर हो कि, हुन त देखे जति साथीहरू पनि आउनु भएन हुन त।
आउँदैनन् कि तिनीहरू। मलाई रिस उठिरहेको थियो बिहान।
भनेपछि आज क्लासमा खैला बैलै भयो त्यसो।
खैला पहिला त भएन, डिफेन्ड मैले डिफेन्ड गर्थेँ, अब सिड भए डिफेन्ड गरिन्थ्यो, अमृत भाइ हुन्थ्यो, म हुन्थेँ, सिड हुन्थ्यो। हाम्रो चाहिँ के मान्यता हो भने सिक्ने भनेको नयाँ कुरा हो, जानोस् नजानोस् भनेको के होइन। अब त्यही एसपिएसएस सिक्यो जहिले त्यही एसपिएसएस, अब त्यो एसपिएसएसको कामै छैन नि त कहीँ पनि। त्यसमा आर स्टुडियो सिक्न पाए भए कति राम्रो हुन्थ्यो भन्ने कुराहरू हो क्या। अब त्यो पनि सिकाएको छ होइन, त्यही अनुसारको त्यो हामीलाई त्यो प्र्याक्टिकलको दिन चाहिँ आरबाट त्यो तपाईँहरूको प्र्याक्टिकल हुन्छ ल आर प्रिपेयर भएर आउनुहोस् भन्दा अब ए हतार हतारले भयो नि, हस्याङ फस्याङले भयो नि, हामी सिकेर जान्थ्यौँ नि त।
ऊ के अरे हिजो।
अनि त्यो नलेज फेरि कहिले बिर्सिन्न। जस्तै अब एसपिएसएस अस्ति एक्जाम दियो, अब त्यो नलेज बिर्सिन्छ त्यहाँ, त्योभन्दा अगाडि एसपिएसएस भन्ने के भन्ने थाहा थिएन।
एसपिएस त अस्ति मजाले सिकियो नि एकैछिनमा।
अनि हेर त, त्यही भनेको हो।
हरिअप भन्न पनि जस्तो छ, हरिअप। अब 2 मिनट कुर्ने हो अनि सुरु गर्ने हो।
ल म पनि यसो बेला बेलामा उ गर्छु, यो रेकर्ड गर ल, यो पख अहिले सुरु गरेपछि
रेकर्ड त भइसक्यो कि, मैले अटो रेकर्ड राखेको थिएँ, सुरु हुने बित्तिकै भयो।
फेरि यो सुरु एकैचोटि
हाम्रो अनलिमिटेड हो कि 40 मिनटमा गएर फेरि आउने हो?
40 मिनटमा हो, मैले अर्कोबाट गर्ने भनेको के यसैबाट भयो।
केही छैन, ठिकै छ कि 40 मिनटपछि फेरि आउला, त्यसलाई समस्या।
रिजोइन गर्ने हो कि बोरिङ हो नि, न जोइन नभए नि भयो, इन्ट्रेस्ट हुने चाहिँ जोइन हुनुहुन्छ, केही गर्नु।
मेरो यस्तो देखायो भाइ यार, यो हेर त, यो मैले त पहिले गरेर राखेको होइन खासै। ऊ के होस्ट डिसेबल, एकचोटि उ गर त, स्टार्ट गर त मेरो स्क्रिन सेयर गर्न।
मैले स्टप गरौँ।
प्रकाश।
ए जस्तो लाग्यो यार, म यार अहिले यार
के रे?
दबाई जस्तो लाग्यो क्या अहिले चाहिँ।
ल ल ल, भोलितिर आइज ल।
म भोलि आउँछु, अहिले यहाँ दबाई आउने भए।
ल आयो आइज, नआए नआइज।
के अरे?
आए आउला, नआए नआउला भने क्या।
ए मजाक गरेर कि आउँदैछु आउँदैछु।
ल सेयर गर्न मिल्छ अब।
राख फोन।
आउँदैछु क्या।
गोदा।
बाटो कता, बाटो कता आउने हो?
ए
खै
बाटो बाटो बाटो।
प्रभु, तँलाई त के गर्ने होला? बाटो त्यो उसबाट सिधै तेरो त्यो के अरे उयो रानी पोखरीको त्यो घुम्ती सिधै आइज, जमलबाट सिधै
सुदीप रेग्मी आयो गयो।
अहिले दुईजना साथी आएको गइसक्यो झन्।
आइज, जमलबाट चक्रपथ आइज, चक्रपथबाट सिधै माथि त हो।
सुदीप र ठगुन्ना।
फेरि गयो। ल ठिक छ, जाओस्, के भएन। यो एकचोटि हेर त, यस्तो गरे भएन, यो यत्तिकोमा छ ल मेरो, यो यहाँ यस्तो देखायो।
यति भएपछि हुन्छ, यति भएपछि अब यहाँबाट सिक्ने हो, यहाँबाट सुरु गर्ने।
ए यो ए अँ ल ठिक छ ठिक छ, ल मैले स्टप गरेँ।
अब समय भयो, पवन कार्की आए त।
म एकचोटि उसलाई मेसेज गर्छु नि त, पखै त।
होइन, मलाई खबरै भएन भन्ने हुन्छ भनेर हो, साढे साढेमा सुरु गर्ने भन्ने कुरा हो।
ठिक छ, साढेमा अझ 10 मिनट जति कुरौँ नि त।
त्यही हो दाइ, 10 मिनट कुरो पनि।
हो। यो ठ्याक्क 5:30 बजेबाट हो, बेलुका ठ्याक्क समय सही टाइम हुन्छ यार है।
अब ढिला गर।
अझ रातिको त्यो रातिको टाइम त युटिलाइज गर्न पाए हुन्थ्यो कि, त्यो सुतेर मोबाइल चलाउने टाइम हुन्छ नि जुन, सुतेर एउटा आँखा बन्द गरेर एउटा आँखा मात्रै हेरेर टिकटक तलमाथि सार्ने टाइम के।
त्यस्तो त लाग्छ दाइ, के गर्नु।
ल दाइ भयो, अब सुरु गरौँ है, सुरु गर्दै गरौँ बिस्तारै।
ल।
ल।
ल अब यहाँ पार्टिसिपेट हुने के अरे, अब साइन अप भइसक्यो होइन हामीसँग सबै को को हुनुहुन्छ? सुदीपको भयो कि भएन? सुदीप र पवनको
बाहा बाहा।
बाहा है, पवन पनि भए है।
मलाई के थाहा आइडिया छैन यार, फर्स्ट टाइम आज मैले
त्यसो भए यसमा जाने हो पहिला, यो earthengine.google.com जाने। तिमीले ल्यापटप खोले हौ नि?
होइन, अमृत सुरु गर, त्यो म हेर्छु मात्र, तिमी त्यो मलाई नसिकाऊ, उता अरूहरूलाई सिकाऊ, मलाई केही पनि आइडिया छैन, त्यही भएर मलाई मात्र नगर, त्यो सुदीपहरूलाई भन, म हेर्छु, म त हेर्छु बुझ्छु म।
ए ल ठिक छ ठिक छ। सुरुमा अब सुरुबाटै जाऊँ न पहिला।
हामी कोडको साइटमा गयो होला अब।
अर्थ इन्जिन भनेर जाने, पहिला यहाँबाट सुरु गरौँ कि कतिको यसमा कन्फ्युज छ त्यही भएर हो। सर्ट अब यसमा जाने, अर्थ इन्जिन भनेर सर्च गरेपछि आउँछ, गुगल अर्थ इन्जिन भनेर सर्च गरेपछि साइन अप नभएको जतिले साइन अप गर्ने, साइन अप भइसकेको जतिले चाहिँ अब यसमा अब कोड एडिटरमा जाने।
ए ल।
यहाँ सुरु भयो। यो अघि खोलेको म काट्छु, अब यो बन्द गरिदिने भयो है, अब यो पछि आउँछ।
ल।
अब यस्तो आउँछ होइन सुरुमा। अब त्यसपछि अब रिपोजिटरी बनाउने कि नयाँ भएको बेलामा चाहिँ, नयाँ भएको बेलामा अनि
ए
यहाँबाट ट्याक्क अब हाम्रो चाहिँ यो जिआइएस डिस्कसन
प्रोजेक्टको नाम दिने हो।
के अरे न्यू रिपोजिटरी कहाँ हुन्छ यो?
प्र्याक्टिकल डिस्कसन भन्ने
यही स्क्रिप्टको छेउमा न्यू भन्ने छ नि त त्यहाँ।
अँ न्यू थिच्ने, अँ पार्ट रिपोजिटरी, अँ
प्र्याक्टिकल डिस्कसन, अब प्र्याक्टिकल भन्दा लामो हुने होला।
प्रोजेक्ट वान हान न।
प्र्याक्टिकल डिस्कसन भन्ने ल मैले यो राखेँ होइन, आफ्नै तरिकाले राख्न मिल्यो त्यो।
जिएस प्र्याक्टिस डिस्क, ल म पनि त्यही राख्छु। स्ल्यास दिनुपर्छ भाइ।
अन्डर स्कोर त्यो स्पेस गर्न पाइँदैन, त्यही हो।
अँ अन्त जिएस जस्तै।
यो अहिले बनेको चाहिँ यो हो हाम्रो, यहाँ चाहिँ खाली हुन्छ कि यस्तो हुन्छ।
इन्जिन स्टार्ट भनेर राखिदिन्छु।
Repository is empty भने हुन्छ पहिला होइन,
इम्टी भने हो।
कन्टिन्यू गरिदिने होइन त।
अब यहाँ क्लिक गर्यो, यहाँ क्लिक गरेर चाहिँ अब यहाँ चाहिँ फाइल बनाउने कि एउटा फोल्डर बनाएर धेरै फाइलहरू हुन्छ भने फोल्डर बनाएर एरेन्ज गर्नुपर्छ। अहिले अब हामी एकैचोटि फाइल बनाउँछौँ।
फाइल।
मेरो त अनि त्यो रिपोजिटरीमा क्लिक गरेपछि फेरि अर्को कमान्ड सोध्यो त।
ए त्यो सुरुमा त्यो ऊ बनाउँदाखेरि हो कि आफ्नो I'm Devkota भने मेरो युजर नेम भयो नि त, त्यस्तै अब त्यही त्यो त्यहाँ फलो गर्दाखेरि आउँछ होला।
हजुर।
अब यहाँ यसमा चाहिँ फाइल बनाउँदा चाहिँ अप्सन हुन्छ, यहाँ तिन चारवटा बनिसक्यो भने चाहिँ कुन रिपोजिटरीभित्र फाइल बनाउने हो भनेर सोध्छ। अनि यो चाहिँ मैले आफूले ट्युटोरियलबाट गरेको थिएँ, अस्ति सेयर गरेको थिएँ मैले मेसेन्जरमा होइन, त्यसको हो यो। यो चाहिँ क्लासको हो, यो चाहिँ अहिलेको, यो भित्र राख्ने होइन।
अनि अब जस्तै I'm Devkota एकचोटि लेख्यो नि,
हजुर हजुर,
अनि यसलाई अब फेरि एडिट गर्न पर्यो भने, जस्तै न्यू गर्न पर्यो भने फेरि आइएम देवकोटैबाट
त्यो एडिट गर्न पाइँदैन, त्यो ओनरको एउटा मेन ऊ हो क्या, त्यो चाहिँ इमेलमा जे छ त्यही हुन्छ अटोमेटिक। मेरो imdevkota@gmail थियो, अनि मैले त्यही राखेँ, त्यो पछि फेर्न पाइँदैन कि, त्यसको युजर आइडी जस्तै हो त्यो भनेको।
ए ए ए
त्यही भएर इमेल राख्दाखेरि युनिक पनि हुन्छ, त्यो पछि फेर्न नि पर्दैन भन्ने कुरा हो।
मैले त यार बिजोग गरेछु नि त त्यहाँ सुरुमा राख्ने बेला BKC76 थियो होइन, त्यो यतिकै कन्टिन्यू गरिदिनु पर्ने रहेछ, अन्डरस्कोर इन्जिन अन्डरस्कोर स्टार्ट राखिदिएछु, बर्बाद भयो। त्यो चेन्ज हुँदैन होइन मेरो?
हुँदैन।
क्रिएट फाइलमा के गर्ने?
यस्तो भयो क्या,
क्रिएट फाइलमा यहाँ कहाँ गयो भिडियो छ फेरि। अब यसमा यहाँ क्लिक गर्ने होइन, जुन रिपोमा क्लिक गरेर न्युमा गएर अनि फाइल क्लिक गर्ने, अनि यसमा चाहिँ यहाँ धेरै रिपोहरू छ भने सेलेक्ट गर्ने कुन रिपोभित्र राख्ने हो, अनि यसमा चाहिँ नाम राख्ने।
यस्तो भइदियो क्या मेरो।
अब मैले यहाँ सपोज अब पार्ट 1 भनौँ न, अब धेरै पार्टिसन डिभाइड गरियो भने अब यहाँ बेसिक भनेर बेसिक कोड भने ओके गरिदियो।
ए ल ल, पार्ट वान बेसिक्स। ल
यति गरेपछि यहाँ आउँछ, यसलाई क्लिक गरिदियो भने यहाँ आयो है।
पार्ट वान भनेर आयो, खाली आयो।
भाइ अलि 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 बिस्तारै, यो के अरे आफ्नो पनि हेर्न पर्ने, यो यसमा पनि हेर्न पर्ने रहेछ कि।
अब यस्तो हो, सरहरूलाई सोध्न मिल्दैन, हामी चाहिँ अब समय लाएर गर्न सकिन्छ।
मैले त्यो ओनरमा आयो एउटा, ओनरमा हो ल।
ओनरमा यो आउँछ हो, यति आउँछ। अनि यहाँ चाहिँ रिपो बनाउनु पर्छ क्या तपाईँको सुरुमा चाहिँ हो, यहाँ त न्यू अनि रिपो भनेर एकैचोटि रिपो बनाउँदा आउँछ होला सायद, त्यो पनि दुइटै हुन्छ।
सुरुमै रिपो बनाएँ मैले
ए हुन्छ हुन्छ, रिपो सहित यो युजर पनि आउँछ।
त्यो। ए अँ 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 अनि अब के गर्ने त्यो पार्ट वान कसरी बनाएको अरे?
यसमा त्यो रिपोमा क्लिक गर्ने, त्यो रिपोमा क्लिक गरिसकेपछि अनि न्युमा गएर अनि न्युमा गएर फाइल गर्ने।
अँ अँ फोल्डर बनाउने, ए फाइल चाहिँ।
अनि यसमा चाहिँ धेरै रिपो भयो भने पछि ख्याल गर्नुपर्छ। अहिले तपाईँको एउटै छ। अब हाम्रो भ्यानको रिपो छ होइन, अशोकको अनि अरू अरू हामी साथीहरूको।
छैन मेरो, म पनि खाली हो, मैले कहाँ क्लास लिएको छु र?
ए अनि
ए अनि यताउति यो अनटाइटल फाइलमा केही लेख्नुपर्छ?
अनटाइटल फाइलमा नाम दिने हो, मैले पार्ट 1 दिएछु त्यस्तै।
अँ कमिटमा कमिट मेसेज।
कमिटमा अब बेसिक कोड हामी सिक्दैछौँ, अघिल्लो हो इनिसियल हो भनेर केही दिने आफूले सम्झिनलाई।
ए ठिकै छ। अब त्योमा पहिला न्युमा जाने, फाइल गर्ने, यता पार्ट वान गर्ने।
यति भएपछि सुरु गर्दा भयो नि त।
ल मेरो पार्ट वान भन्ने फोल्डर बन्यो।
सरले चाहिँ अब भेरिएबल कसरी राख्ने भन्ने कुरो छ यहाँ सुरुमा। बेसिक भेरिएबल, अब जाभा कोड कसरी स्टार्ट हुन्छ भने जाभा कोड जाभा स्क्रिप्ट भनौँ बेसिक। अब त्यसमा चाहिँ धेरै कुरा त छैन, यो भेरिएबल राख्ने यसरी हो भन्ने मात्रै छ क्या।
यो
भेरिएबल एक्स इक्वल टु 2 भनेर मात्रै यो त भन्न पर्दैन होला। यो भेरिएबल हो भने अगाडि भिएआर भनेर लेख्नुपर्छ क्या, त्यति हो सम्झिनु।
यहाँ हामीले पनि लेख्नु पर्यो यो बेसिक जाभा स्क्रिप्ट कोड भनेर।
त्यो त कमेन्ट हो दाइ हो, यो स्ल्यास स्ल्यास भनेको कमेन्ट हो। यो गरेन भने यो मिस्टेक हुन्छ होइन, यो मिस्टेक हुन्छ। त्यही भएर यो चाहिँ कोड हो। केही आफूले जति कमेन्ट राख्यो उति सजिलो हो क्या पछि रिभ्यू गर्दाखेरि होइन, रिभ्यू गर्दा सजिलो हुन्छ। मैले
डाइरेक्ट यो हाम्रो कोडिङ चाहिँ हो।
भेरिएबल यो कोडिङको कुरा हो, यो सबै डेप्थमा जान्न पर्दैन कि अब यहाँ यति यति यो यसो गर्दो रहेछ भनेर जेनरल सम्झिने हो,
ए ल ल,
कोडले यसरी काम गर्छ भनेर। अब सरले यही राखेका छन् होइन, अब यही इक्जाम्पल दिउँ न, त्यो त नि अलिकति सजिलो हुन्छ। मैले त
स्ल्यास स्ल्यास के थियो अरे? Basic JavaScript code.
भेरिएबलले काम यसरी गर्छ, यो प्रिन्ट गरेपछि अनि यो चाहिँ ऊ तरिकाले हान्ने, यो कन्ट्रोल र इन्टर हानिदियो भने त्यो होल यहाँ 5 आउँछ होइन एन्सर।
कन्ट्रोल र एन्टर गरे नि।
कन्ट्रोल र इन्टर गरेपछि रन हुने, यो भेरिएबल मात्रै भइन्जेल रन गरेर केही आउँदैन आउटपुट होइन। यो चाहिँ बल्ल आउटपुट गर्ने चाहिँ प्रिन्ट भन्नेले आउटपुट निकाल्ने हो। अझ यो म्यापको त कुरा पछि आउँछ, म्यापको कुरा होइन अहिले यहाँ कन्सोलमा।
मेरो त इन्सपेक्टर कन्सोल भन्ने थिएन नि,
हजुर
इन्सपेक्टर कन्सोल भन्ने त्यो स्क्रिनै छैन कि मेरो।
यो छैन, यो चाहिँ किन भन त्यो हुनपर्ने हो।
के अरे भेर
यो डिफल्टमै यस्तै हुन्छ, यस्तै हुन्छ नि।
ए आयो ए अँ 5 आयो, एन्सरै आयो नि, कन्सोलमा 5 आयो।
कन्सोलमा हेर्ने हो, प्रिन्ट गरेको जति कन्सोलमा आउँछ, अरू चाहिँ पछि यहाँ चाहिँ एड लेयर भन्यो भने बल्ल तल आउने हो कि। यो भयो।
यो त
मेरो त इन्टु पो देखाउँछ।
अब
ए Z equals to x plus. अनि यो सेमिकोलन भाइ, यो सेमिकोलनको पनि काम छ यो पछाडिको,
कुन सेमिकोलन
यो 5 नम्बरमा हेर त,
5 नम्बर त्यो चाहिन्छ, यो नभए नि हुन्छ हुन त, तर जावाले यो लिएन भने यस्तो अलि रिसाउँछ, खुसी हुन्न, त्यही भएर यो यस्तो भन्छ कि मिसिङ सेमिकोलन भन्छ, तर रन चाहिँ हुन्छ।
खतम रहेछ नि त यार यो।
सरले चाहिँ नलाइकन गर्नुभएको थियो, त्यो यो राख्यो भने सजिलो हुन्छ भन्ने कुरो। यहाँ आउन त आउँछ एन्सर।
ए हो रहेछ, हो रहेछ।
मैले एक्स इन्टु why गरेर 6 पनि आयो मेरो त।
मेरो यो लाउने बानी नै हो होइन।
एक्स प्लस भेर के गर्नु पर्यो? जेड बराबर
अब म यता कपी नै गर्छु है, यतातिर त कपी गर्छु अनि यहाँ भनौँ होला कन्ट्रोल। अब एकैचोटि उ गर्न समय लाउँछ होला।
ल
Control enter. खै त मेरोमा त भएन त,
Importing table and show in map भने होइन।
अँ
इम्पोर्टिङ टेबल भनेको चाहिँ यो डाटाहरू के हाम्रो आफ्नो डाटा चाहिँ इम्पोर्ट कसरी गर्ने भन्ने कुरा हो म्याप। एकैचोटि हामी यो जावाको कोडतिर लाग्दैनौँ, यो यहाँ देखाउन खोजेको भेरिएबल यसरी राख्ने भन्ने कुरो मात्रै हो।
अँ अँ
मेरोमा कन्ट्रोल एन्टरै काम गरेन यार, प्रिन्ट भन्ने अप्सनै आएन।
अनि म यो चाहिँ त्यता पठाउँछु बरु यो च्याटमा, कता गयो च्याट कोडहरू त्यो उ गर्नु पनि समय लाउँछ नि त त्यहाँ। च्याट
जुमको च्याटमा
जुमकै च्याटमा भयो नि त
होइन, जुमको च्याटमा फेरि मेरो एउटा अर्को मेसिनमा हेर्ने, अर्को मेसिनमा गर्ने छ।
हो र।
अँ
जिमेलमा पठाइनुहुन्छ जिमेलमा?
ल ठिकै छ। जिमेलमा होइन, छिनछिना पठाउनु पर्छ, त्यो भएर झ्याउ हुन्छ क्या त्यो पनि अलिअलि अलिअलि,
कहाँ जिमेलमा पनि झ्याउ यहाँबाट मेसेन्जरमा हाल्दै
नत्र त यही छ नि, यही पनि छ यहाँ, यहीँ सरहरूकै छ त्यो। ठिकै छ, यहाँ बिस्तारै गरे हुन्छ, बिस्तारै गरे हुन्छ के भन।
खोइ मेरोमा त आएन, त्यो प्रिन्टको नै आएन यार मेरोमा त। त्यो एक्स प्लस why बराबर 5 कहाँ आयो त नि?
रन गर्नु न त्यसो भए।
कन्सोलमा हेर्नु।
कन्सोलमा हेरेको खै मेरोमा त कन्सोलमा के आयो? Use print write to console भन्छ।
अब यो अब म
प्रिन्ट जेड गर्नु भन होला नि त।
गरेको एक्स बराबर 2 वाइ बराबर 3 ठ्याक्कै उसले गरे जस्तै गरे आयो।
तल प्रिन्ट जेडसम्मै उसले गरे जस्तो गर्नु भयो, हामीले गरे जस्तो।
उसकोमा एक्स प्लस why टाढा टाढा रहेछ, मेरोमा नजिक नजिक भयो।
होइन, त्यो टाढा नजिकले केही पनि हुन्न त्यहाँ।
विमल दाइ, स्क्रिन सेयर गर्नु नि त तपाईँको स्क्रिन सेयर गर्नु न, अनि देखिन्छ क्या।
ए आयो त अहिले फेरि। भयो भयो,
अमृतले त्यो बन्द गरेर गर्नु।
ल भयो भयो भइसक्यो।
होइन भयो भयो, ठिक छ ल, भयो भयो।
त्यसो भए।
अब हामीले गर्ने चाहिँ यो कोड हो। यो कोडको फर्मेट चाहिँ यो एड लेयर भनेको यो म्यापमा देखाउनलाई हो, यो तलको म्यापमा।
यसकै च्याटमा कपी गरिदेऊ न, त्यो कपी गरेर
ल म त्यही भनिरहेको, अहिले उसको चाहिँ फरक भयो भन्ने कुरा।
होइन मेसेन्जरमा भन्दा नि यसमै च्याट गर। ए कसलाई फरक पऱ्यो?
अशोकलाई
मैले जुम मोबाइलमा हेरिरहेको छु दाइ, काम ल्यापटपमा हेरिरहेको छु।
के हुन्न, काम लाउनेलाई सजिलो हुन्छ के र, अब तिमीलाई अलिकति दुःख हुन्छ।
ए अँ यार, अब यसलाई ठ्याक्क लाएर कपी गरेर लगेर हाल्नु पर्यो नि त।
हुन त म
अब यहाँ चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ यो यस्तो फर्मेट हुन्छ कि एड लेयरको चाहिँ यो चारवटा प्यारामिटर लिन्छ, पाँचवटा, चार पाँचवटा। यो चाहिँ अब्जेक्टको नाम हुन्छ यसमा। मैले यहाँ इम्पोर्ट गर्नुपर्छ है, त्यसको भन्दा अगाडि यहाँ नेपाल भन्ने डिफाइन गरेको छैन, इरर आउँछ। यस्तो रन गऱ्यो भने यस्तो आउँछ क्या, नेपाल is not define भन्यो नि।
अँ
यहाँ इम्पोर्ट गर्नुपर्छ क्या। इम्पोर्ट गर्न चाहिँ मेरो यहाँ पहिले इम्पोर्ट गरे भएर सजिलो छ। त्यहाँ चाहिँ कसरी गर्ने हो त्यो मैले कुन लिङ्कमा भेट्टाएको थिएँ कि अरे, नत्र डाउनलोड गर्न मिल्थ्यो। सेभ फाइल अफ म इमेलमै पठाउँदा होला बरु।
इमेलमा पठाऊ।
ल ठिक छ।
ठिक छ अमृत, त्यो जुममा फेरि एकचोटि पठाउन आएको।
यो छ, यो चाहिँ ठ्याक्क राख्ने हो क्या, यो इम्पोर्ट गर्ने हो।
ल यसलाई कम्प्रेस्ड फाइल बनाएर मेल गरिदेऊ त।
कन्ट्रोल सी कपी गरौँ है, यसलाई नेपालै लेखिदिउँ न अहिले यहाँ रिनेम गरेर।
सबैले सजिलो
के हो यार यो, यार यो यो इन्जिनबाट ऊ भएको हो भाइ यो?
केबाट?
इन्जिनबाट एक्सपोर्ट भएको फाइल हो त्यो?
के भन्नुभयो मैले बुझिनँ। होइन होइन होइन, त्यो इम्पोर्ट गर्ने फाइल हो, मैले डाउनलोड गरेर राखेको थिएँ।
अहिलेको त्यो फाइल थियो नि।
कुन लिङ्कबाट डाउनलोड गरेको थाहा नभएर कुन अरे हाम्रो ग्रुप चाहिँ
एमएससी 7678
यो है।
यस्तो यस्तो त मलाई त केही आउँदैन, त्यो भाङ्गो नि।
फरेस्टीमा मात्रै पठाउने कुरो भनेको सबैलाई पठाउनु पर्यो नि।
सबैमा पठाउनु।
New conversation subject save file of.
ए एकैचोटि पो पठाउने हो यो सबै?
त्यो सबै चाहिन्छ क्या।
सबैलाई?
ए केही लेखिनँ है मैले अब।
म त त्यो प्रदीप दाइले कति दुःख गर्दो रहेछ यार, एउटा एउटाको नाम खोजेर हाल्दो रहेछ भनेर भने त।
ग्रुपमा त झ्याम्मै हो नि एकैचोटि। किन अपलोड भएन? यसरी पो सेलेक्ट गर्नु पर्यो त।
फाइल बनाउनु पर्यो।
ब्राउज गर्दाखेरि कहाँ हो भएको, यहीँ आयो अन्त। ओपन गर्दाखेरि त यस्तो सबै सेलेक्ट।
जिप फाइल बनाएर पठाउन।
हजुर यहाँ एउटा एउटा गर्नुपर्छ क्या, झ्याउ छ बरु यसलाई कम्प्रेसै गर्नुपर्ने भयो जिप फाइल।
अपलोड गरे पनि हुन्छ, अर्थ इन्जिनमा केही हुँदैन।
ए यहाँ रहेछ, यहाँ मैले भेटेँ, जिप फाइल पनि छ।
अर्थ इन्जिनमा पनि जिप फाइल अपलोड गरे हुन्छ कि केही फरक।
ल ल त्यसो भए गजबै भयो झन्।
के अरे
जिप फाइलै अपलोड गरिदिए हुन्छ अरे सिधै त्यसमा।
मैले अब हामीले त जिमेल खोल्नु पर्यो होइन?
हामीले जिमेल खोल्नु पर्यो भने त ल खोलिदिइहाल्छु म पनि जिमेल। कहाँ छ जिमेल यार, यतैतिर आउनुपर्ने।
पोस्टिङ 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 भइरहेछ।
यहाँ रहेछ नि त। ओ ल
ल पोस्ट भयो।
जिमेल खोल्यो।
म फेरि यो मिनिमाइज गरेर आएको। ल यति भइसक्यो होइन, यसमै हो समस्या। सबभन्दा पहिले इम्पोर्टै भएन भने अनि सरहरू कहाँ पुगिसक्छन् है, तनाव हुन्छ नि।
धेरै लिङ्क पठाउन एकचोटि यो लिङ्क।
हुन्न सुदीपलाई
एकैचोटि पठाउने होइन, कहाँको ऊ भइहाल्यो मजै।
होइन हेरि यो इम्पोर्टिङ टेबलवाला यो लिङ्क पठाउ, यो फेरि के चाहिँ पठाउँदै एकचोटि।
कुन कुन यहाँ यो गर्न त नि
होइन, यो होइन क्या, त्यो हरियो
यो
च्याटमा थियो नि, हो त्यो वाला।
तिमी डिस्कनेक्ट भएर आएको हो फेरि?
अँ
नत्र त फेरि पठाउनु पर्ने होइन।
हो भयो भयो ल।
भाइ त्यो लाइन 1 Nepal is not define भनेर कसरी देखाउँछ त्यहाँ कन्सोलमा?
मैले रन गर्न खोजेको इम्पोर्टै भएको थिएन के, यो मैले कन्ट्रोल र इन्टर हाने, यो इम्पोर्ट
त्यो सेमिकोलन पछाडि कन्ट्रोल र एन्टर हाल्यो भने त्यस्तो हुन्छ?
अँ कन्ट्रोल र इन्टर हान्ने, यो रन गर्नलाई कि यो यहाँबाट रन गरे नि हुन्छ हो यहाँबाट।
ए भयो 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 भयो, थाहा पाएँ थाहा पाएँ बल्ल
रन गर्ने।
ए अँ ओहो ठिक छ
भयो। अब इम्पोर्ट गरौँ है त।
त्यो अनजिप गर्नु पर्यो नि भाइलाई होइन?
अनजिप पर्दैन भनेको विवेकले। ल
पर्दैन, अपलोड गरे नि हुन्छ।
कहाँ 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 के आयो फेरि?
अब यहाँ एसिसमा जाने है हामी। अब रन आउट अफ टाइम भने 10 मिनटपछि फेरि स्टार्ट गर्नुपर्छ हामीले। यसमा जाने,
मेरोमा त नेपाल सेपाल के
यसमा सुन्नुभयो सबैजनाले सुन्नुभयो?
के गर्ने हो कहाँ कस्तो रे कहाँ रे?
दाइ अलि चिप्लिनु भयो, एकचोटि सम्झाइदियो त।
कहाँ हो भन्नु पऱ्यो नि, भन्नुभयो होइन क्या त्यो भएर।
होइन, म त्यो ठ्याक्क त्यो उसम्म, अब त्यो अहिलेको नयाँ स्टेपमा मात्रै हो पुगे, धेरै अगाडि चिप्ले छैन।
यहाँ एसेसमा जाने अनि न्युमा जाने अनि यसमा जाने, सेभ फाइल,
एसएसमा जाने, न्युमा जाने,
ए जिप पनि लेखेको छ नि, अर डट जिप टाइप।
सेभ फाइल
सेभ फाइल होइन।
जिप एकैचोटि सजिलो भयो है। यो एसबिएक्स भन्ने खाँदो रहन्छ क्या, मैले त्यो इन्डिभिजुअल हालेको थिएँ। हजुर, अब यहाँ सेलेक्ट गर्ने,
कहाँ जुम पनि यो दौडा दौडै गर्ने रहेछ, कहाँ कहाँ भाग्ने रहेछ कि यो जुम।
त्यो छुट्टै छुट्टै डिभाइसमा भयो भने सजिलो हुन्थ्यो क्या, एउटै डिभाइसमा भएपछि।
त्यही भने एउटै डिभाइस भएपछि च्याउ भयो के अरे। अनि यो फाइल त आएन त मेरोमा फेरि जिमेलमा त। ए आयो भर्खर।
ए होला दाइको।
किन ढिलो हुन्छ यार मेरो चाहिँ?
रिफ्रेस गर्नु भन होला नि, त्यही भएर।
खै त डाउनलोड गरिहाल्छु ल म एकैछिन, 2-1 सेकेन्ड। गाह्रो यार
कतिजना साथी हुनुभयो?
त्यो जिप फाइल एक्सट्र्याक्ट गरेर नि गर्नुपर्छ यार, एक्सट्र्याक्ट चाहिँ।
माथि अपलोड गरिदिइराख्यो नि हुन्छ,
अशोक दुइटा खानु ठिक छ।
पर्दैन।
ल भयो, अशोकले गर्यौ इम्पोर्ट, इम्पोर्टै भयो, अपलोडै भयो।
अँ मैले गरेँ।
अपलोड गर्ने, त्यसपछि यहाँ सेलेक्ट गर्ने अनि यो जिप फाइललाई सेलेक्ट गर्ने नि भयो।
अँ
यहाँभित्रको गर्ने हो भने यो एसबिएक्सलाई गर्न पाइँदैन, एसबिएक्स हो कि एसबिएनलाई लिँदो रहन्छ कि।
भित्रको सबै सेलेक्टेड थियो।
भित्रको त
सबै सेलेक्ट गर्ने हो। यहाँ भएको एउटा यो जिप भयो, अर्कै भयो, 1 2 3 4 5 6 7 10। एसबिएक्स भन्ने छैन नि त यहाँ, एसबिएक्सले लिँदो रहन्छ। मैले सबै गरेको इरर आएको थियो कि।
ल भयो आयो।
त्यही भए कुन कुनलाई गर्नु पर्यो भाइ?
यसो गरेपछि यो SBX does not have a correct extension भन्छ, यो बाहेक सबैलाई लिए हुन्छ।
एसबिएक्स बाहेक सबैलाई उ गर्ने हो नि त।
यो कन्ट्रोल ए गरेर, कन्ट्रोल ए त घुम्दो रहेछ क्या, यहाँ कन्ट्रोल गरेर एसबिएक्सलाई फालिदिने
त्यो सोर्स फाइलमा होइन त, सोर्स फाइलमा।
अनि ओपन गर्ने। यसरी ओपन गर्ने, यस्तो आउँछ।
एकछिन एकछिन,
अनि यहाँ चाहिँ एसिसको नाम पहिल्यै फेरिदिए पनि हुन्छ, पछि एडिट गर्न पनि मिल्छ।
यसको नाम कस्तो राख्ने अहिले? नेपाल राख्ने?
अलरेडी एक्जिस्ट भनेको मेरोमा चाहिँ पहिले इम्पोर्ट गरेको थिएँ मैले। पछि त्यो पनि पाइन्छ।
नेपाल लेख राख्ने
त्यो एसबिएन एसबिएक्स फाइल मात्रै छोड्ने होइन, अरू सबै अपलोड गर्ने होइन भाइ?
हो,
दाइ?
ए ल, अनि त्यहाँपछि
नेपाल मेरो अलरेडी भएको भएर यहाँ अलरेडी छ भने नाम अर्को जुध्यो होइन।
अनि एसेट नेम त अर्कै आयो त, 77 डिस्मर्ज भन्ने।
त्यो त्यही आउँछ त। यहाँ हामीले एसिसको नाम हामीले दिन पाइन्छ क्या, यसमा दिने हो यसमा।
ए नेपाल भनेर दिन पाइयो।
हजुर हजुर,
ल ठिक छ, नेपाल भनेर दिउँ त।
नेपाल भन्ने मेरो चाहिँ अगाडि नै डबल भएको भएर यहाँ त्यसैलाई चाहिँ लिँदैन।
अनि अब कहाँ जानु पर्यो तल? Add time.
त्यही त्यही ओके गरिदिने, अपलोड गरिदिने।
ओके गरिदिने हो, अपलोड गरिदिने हो।
अपलोड भन्ने छ नि, यहाँ अपलोड गरिदिने, अरू केही गर्नु पऱ्यो।
अपलोड गर्दा पनि केही नै आएन त।
अपलोड हुँदै गर्छ एकछिनमा। यहाँ देखिन्छ रिफ्रेस, यहाँ रिफ्रेस गर्ने हो अनि यहाँ देखिन्छ, अहिले यसरी देखिन्छ।
त्यो टास्कमा हुन्छ, त्यो घुमिरहेको हुन्छ।
मेरो यहाँ दुईवटा भएको छ।
ए अँ लोडिङ।
त्यो टास्कमा घुमिरहेको हुन्छ क्या, त्यो अपलोड भइन्छ।
कति टाइम लाग्यो होला त खोइ।
यहाँ सबै साथीहरूले गर्नुभएछ, गर्नु भएन। अमृत अब इम्पोर्ट गरौँ है त, म इम्पोर्ट गर्छु है।
बरु
अमृत हाम्रो त त्यही दुइटा मात्र आएको त, भन्नाले पुरानो छ, नयाँ केही पनि छैन।
मेरो पनि आएन यार केही पनि।
यो रिफ्रेस गर्दा आउँछ होला, एकछिन रिफ्रेस गरौँ।
रिफ्रेस गरेर
रिफ्रेस गरेको।
कहीँ त्यो अरू फङ्सन टिक गर्नु पर्थ्यो कि?
पर्दैन, मैले गर्छु है त, रिनेम गरेर गर्छु, त्यो त्यही गर्छु म, के हुन्छ। सेलेक्ट
न्युज
धेरै ठुलो छ क्या फाइल? फाइल त धेरै ठुलो थिएन त फेरि।
छन् त छ दाइ, 6 MB को छ।
यसरी यसरी इम्पोर्ट गर्ने, त्यो नेटको स्पिड पनि हेरेर हुन्छ त्यहाँ, फेरि स्लो इन्टरनेटमा अलिक।
2 MBPS को परेछ क्या यार।
नेपाल वान राखौँ न, वान नम्बर लिन्छ लिन्न फेरि कहिले। ल मैले अपलोड गरेँ है। मैले एकछिनपछि रिफ्रेस गरेँ, यहाँ कति देखाउनु पर्ने, यहाँ टास्कमा देखाउँछ कि अपलोडिङ
टास्कमा त घुमेर
हो,
भन्छ, यहाँ देख्छ, यहाँ हेर्नु त, यहाँ हो यो टास्कमा हेर्नु
आउँछ।
टास्कमा स्टार्टिङ टु इन्जेस्ट एसेट भने
त। कति पर्सेन्ट भयो यहाँ?
ए
15 सेकेन्ड लेखाएको छ मेरो त।
त्यो भनेको सुरु हुँदैछ भनेको
इन्जेक्ट भित्र बस्दैछ यस चिजमा।
13
ए सुई हाले इन्जेक्ट भने
खुवाउ देख्यो त 2 मिनट भन्छ त फेरि।
15 सेकेन्ड भने मेरो त
यहाँ मेरो पनि यहाँ घुमे घुमे यहाँ 0 सेकेन्ड भयो नि, फेरि लाउन बेर म यहाँ रिफ्रेस गर्छु। अब रिफ्रेस गर्दाखेरि भेटिन्छ भेटिन्न भन्ने कुरा भेटिए छैन। नेपाल वान राखेको थिएँ के अरे, नाम एक्सटेन्सन
मेरोमा त
भने आउँदै होला।
टास्कमा कम्प्लिट भनेर लेख्छ।
मेरो आयो।
आयो, टाइम लाग्छ।
कस्तो टाइम लाग्यो यार यो त, नेट त छिटो छिटै थियो जस्तो लागेको थियो यार।
अरू साथीहरू हेर्ने हो क्या हो?
नेट त मेरो
सुनि अमृत
डिस्कस गर्दा हुन्थ्यो के अरे, साथीहरू बोल्नु भएन।
के अरे त्यो सरले चाहिँ त्यो हरिम सुई के बात गर्दाखेरि त्यो चारवटा गर्दाखेरि छिटै भएको थियो कि अमृत?
जे गरे त्यही हो क्या, त्यो जो पनि त्यही हो, अमृत पनि त्यही हो।
ल यहाँ टाइम लाग्यो है, त्यता के भयो? मेरो चाहिँ एकदम,
मेरो पनि टाइम लागिरह नि आएकै छैन।
मेरो त पहिल्यै भइसक्यो हो, मैले यो अपलोड गर्न त पऱ्यो फेरि।
अमृत,
हजुर
अर्थ इन्जिनमा नेपालको बाउन्ड्री पहिले हुन्छ, त्यो मात्रै
ए त्यो ऊ गर्न पर्ने रहेछ त्यहाँ रिफ्रेस भन्ने यतापट्टि अप्सन हुँदो ल ल
होइन, इम्पोर्ट गर्न पनि सिकिन्छ भन्ने कुरो हो, त्यहाँ पनि निकाल्न मिल्छ होला होइन।
त्यो यसमा अप्सन हुँदो रहेछ नि त यतापट्टि, त्यो टास्कमै के त्यो घुमे घुमे गऱ्यो भने त्यो टास्कको माथिपट्टि एउटा त्यो स्टार्ट टु इन्जेस्टमा गएर त्यहाँ आफै रिफ्रेस हुँदो रहेछ, हेर त रिफ्रेस भन्ने अप्सन आउनु पर्ने हो।
हजुर अब यहाँ यी भइसक्यो भन्यो है, मेरो 2 मिनट भयो कम्प्लिट भएको भने मैले यहाँ रिफ्रेस गरेँ भने देखिन्छ।
ओ ल भयो।
यहाँ खै यी नेपाल वान भन्ने नि मेरो एक्स्ट्रा नाम मिलेको भएर जुदिया भएर मैले नेपाल वान भनेर नाम जुदिया भएर मैले त्यो गरेँ हो।
मेरो नेपाल भन्ने आयो ल।
यहाँ त डिलिट गर्न त मिल्छ नि यो।
नेपाल भन्ने आयो।
अब त्यो भइसकेपछि अब के गर्ने भन्दाखेरि यसमा जाने, यो क्लिक गर्ने, क्लिक गरेर अब इम्पोर्ट गरिदिने।
यहाँ घुमे घुमै छ, केही देखेको छैन के, नो डिस्क्रिप्सनै आउँछ। ए ल आयो आयो,
डिस्क्रिप्सन त यहाँ मात्रै हुन्छ यसको, यो अरू कुनै पनि डिस्क्रिप्सन हुन्न, यहाँ मात्रै छ। यो टेबल हामीलाई चाहिन्छ।
लिम्पिया धुरा सहित आयो। ल इम्पोर्ट पनि गरियो।
यो अब इम्पोर्ट
नेपालमा जाने अनि
क्लिक गर्नुभयो, यो देखिन्छ यो टेबल।
भयो भयो कस्तो यो जुम यार एउटैतिर भयो कि।
अहिले हामीलाई यो नाम चाहिन्छ, अहिले यो डिस्ट्रिक्टको नाम चाहिन्छ कि यो सबै ब्लक लेटरमा छ होइन, यो ब्लक लेटरमै लेख्नुपर्छ, नत्र त्यो ठ्याक्क हामीले कास्की सेलेक्ट गर्दा कास्की, अब अर्को रौतहट सेलेक्ट गर्नु परेको थियो बिहान, त्यो त्यहाँ चाहिँ स्मल लेटर भएको थियो कि बिहान सरले गर्दाखेरि चाहिँ त्यो कोडमा चाहिँ यो क्यापिटलै हुनुपर्छ है।
क्लिक गरेँ हो हो हो
इम्पोर्ट गर्नु मेरो ल इम्पोर्ट भयो, यस्तै देखाउँछ। अब इम्पोर्ट भइसकेपछि,
इम्पोर्ट भेयर टेबल भन्ने होइन,
इम्पोर्ट भइसकेपछि यस्तो देखाउँछ। यहाँ क्लिक गर्यो,
इम्पोर्ट गर्ने हो भाइ त्यहाँ फिचरमा गएर।
त्यहाँ इम्पोर्ट गर्ने हो, यस्तो हुन्छ। अनि यहाँबाट इम्पोर्ट गर्ने हो यसरी।
ए अँ हो देखाएँ।
अनि यो इम्पोर्ट भइसकेकोलाई डिटेल हेर्न पर्यो भने यहाँ क्लिक गर्यो भने अनि यहाँ डिटेल अरू डाटाहरू हेर्न मिल्छ क्या।
ए ए
पछि डाटा हेर्न पर्छ,
ए अँ
डाटा हेर्न पर्दाखेरि चाहिँ त्यहाँ क्लिक गर्ने, अनि यहाँ क्लिक गर्ने, यहाँ बुझ्नुभयो?
बुझेँ, ठिक छ ठिक छ।
ल ठिक छ। अब चाहिँ रन गर्नुभयो भने कन्ट्रोल अनि इन्टर, कन्ट्रोल इन्टर गर्नुभयो भने कन्सोलमा हेर्ने
यहाँ गएर control enter.
Nepal is not define किन भन्यो?
टेबलमा नेपाल लेख न।
मेरोमा नेपाल is not
यहाँ मैले
इम्पोर्टमा
define.
हो यो टेबल भन्नेलाई रिनेम गरेर नेपाल लेख्नु पर्यो क्या।
कुनलाई?
टेबल भन्छ नि त यो भेरिएबलको नाम, यसलाई नेपाल गर्नु पर्यो।
अँ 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 अँ
कहाँ छ त्यो?
ए यहाँ रहेछ माथि माथि। ए
सबभन्दा माथि।
माथि बस्छ कि यहाँ बस्छ? यहाँ
यस्तो दिमाग यार, जुममा गएर थिच्छु मोरे टेबलमा एडिट हुँदैन। अमृतको स्क्रिनमा पो क्लिक गरे गरे गर्दो रहेछु फेरि।
माथि नेपाल यल डबल एल।
यहाँ अब
नेपाल थिचेर एन्टर गर्ने।
मैले हिजो हुन्छ, यहाँ क्लिक गरेर नेपाल लेखिदिनु।
खोइ के थाहा मलाई।
अनि के भयो त खै?